के म पो यहाँ छु त, म पो यहाँ थिएँ त, म त पठाइदिन्थेँ नि त मान्छे।
अब मैले आज धरौटीमा छु
यसलाई त त्यहीँ अचार बनाएर पिस्छु भनेर भनिरहेको थिएँ नि त। अनि
अनि मिल्दैन रे, हतकडी लाउँदा कुट्न मिल्दैन रे क्या तिम्रा बाजे हतकडी लगाएको थियो नि त।
बाहिर निस्किएपछि त अनि घिसार्न हुन्थ्यो नि त, ट्याक्सीबाट घिसार्थेँ नि त,
अब घिसारेनन्, कोही थिएनन्। अनि
को मान्छे पठाउँथेँ नि त म। ऊ प्लेन चढेर आउने भन्ने पनि थिए हाम्रा साथीहरू।
तपाईँ बिरामी हुनु त के टेन्सन दिनु भनेर
मलाई थाहा भएको भए म मान्छे पठाउँदैन थिएँ। यसले के के गरे कसो कसो गरे भनेर त मेरो नन्दलाई मैले सब रेकर्ड पठाइदिएको थिएँ नि त, मैले सबै पठाइदिएको थिएँ।
यसरी अझ लाज लागेर यसरी भाउजू पुगेका, मेरो भाउजू होइन यसरी हतकडी लगाइछ, सलले छोपिहालिछ होइन, अनि सलले छोपेर घोप्टो मुन्टो यसरी लाएर बसी के अरे अदालतमा यसरी।
अनि रमासँग मिल्यो रमालाई नङ्गायो, कालीसँग मिल्यो कालीलाई नङ्गायो, देविकासँग मिल्यो देविकालाई नङ्गायो, ऊ के अरे अर्चनासँग मिल्यो अर्चनालाई नङ्गायो, दिपिका त्यो भुजेल भन्नेसँग मिल्यो त्यसैलाई नङ्गायो। तैँले नङ्गाउनु बाहेक कसलाई छ र बेसी साला? ऊ जस्मिनलाई नङ्गायो। अनि अर्को कुरा हेर मन्जु, तिमी योसँग मिलेको छौ नि अहिले, तिमीलाई यसले तिम्रो मुखमा हगिन चाहिँ भने मलाई त्यो बेलामा भनौली। तिमी जुन जुन उयो गरेर बसेर रेकर्ड घुमाइरहेको छौ नि तिमीले।
ए त्यस्तो मान्दैनन्। मैले रमालाई के भनेको थिएँ रमा हेर्दै जा, रमा हेर्दै जा, तैँले मलाई यसरी उसको फोन थुतेर बोलिरहेछ नि, तँलाई 10 दिनसम्म तँसँग टिक्दिनस् भनेर भनेको थिएँ, नभन्दै
अनि अनि लाज छैन
अझ रमाले मलाई मुद्दा हालेको छ अरे भनेर भनिदियो किन?
हो। रमाले बक्कै त मैले रेकर्ड गरेर देविका तँलाई पठाएको छ, सुन।
हाल
रमाले मुद्दा हालेको छ, रमा तिमीले मुद्दा हाले अरे देविकालाई 3टा मुद्दा लगाए अरे।
रमाले मुद्दा हालेर नि मलाई केही फरक पर्नेवाला छैन।
के अरे मिना बानेले खुद भनेको यो कुरा सही हो कि गलत हो माथि आएर भन।
केही यसो सुन्नु, केही ख्यासिँदैन। यिनीहरूले मलाई 12,000को प्रुफ दिनु पर्यो, म दुनियाँसँग सुतेको प्रुफ दिनु पर्यो। म 65,000को, म 65,000को बोलेको काण्ड म मान्छेसहित ल्याइदिन्छु। यही कुरा हो मेरो।
अब एक दिन होइन दुई दिन होइन, अहिले मान्छे दुध चिन टिल्ल रक्सी वारेले पठाएको होइन त मान्छे।
हाल्नुपर्छ रमा, हाल्नुपर्छ, हाल्नुपर्छ। हाम्रा पनि रेकर्ड छन्, हाम्रा पनि बोल्ने हामी पनि छौँ। तिमीहरू पहिला उफ्रेर म उफ्रेको, तिमीहरूलाई चलाउँदै गएको होइन म।
अहिले पनि त त्यो आइमाईले भने मैले मुख छाड्न किन बाध्य भएँ?
भैँसीको पर्छ
साथीहरू 2000 जनाले हेर्नुभएको थियो कि मैले किन मुख छाड्न? त्यसको त होइन नि त म, के त्यसको पुगेको रहेलो हुनु पर्यो? म त्यसको त हुनलाई लाज हुँदैन त्यसलाई? साला अहिले आएर मेरो भिडियो हालिस् भने तँलाई डर थियो भने किन आइस् त बोल्नलाई यहाँ? ए कुदा हो यसको भिडियो।
होइन।
साला तेरो डर थियो भने किन आइस्?
देविका दिदीलाई त धेरै मुद्दा लगाएका छन्। लाएर केही फरक पर्दैन।
हो रिमा प्रत्येकचोटिको कलमा रिमा पनि छ, रिमा पनि जोइन छ फेरि। मेरो बहिनी, मैले एक्लै यो बेस्यासँग त कहिले पनि बोलिनँ, कहिले पनि बोलिनँ यो बेस्यासँग मैले कहिले पनि बोलिनँ। साला तेरो कमेहानी भाँडो।
हेलो हेलो,
म नेपाल आऊँ न, त्यसपछि तेरो मैले छाला कसरी चिर्न आउँछु भन्ने कुरा त्यहाँ बुझ्न। तैँले सोचेको होला। हजुर दुर्गाजी।
झुकेर आउनुभयो होला। कहाँ गयो ठु? यो पावर लाउँदै थियो त, कता गयो अनि?
गइयो नि साला, बोल्न सक्छु भनेर मैले तँसँग मैले किन बोल्नु भनेर मात्रै बोलेको थिएन कि। यसको फोटो नहटा नहटा, युट्युबमा यसकै फोटो आउनुपर्छ, आओस् न घुमोस् न, यसको आफन्तले नि अनि भनोस् न यसलाई।
वार्निङ रिपोर्ट आइरहेछ नाठी 7 मिनटमा।
साला एक दिन होइन दुई दिन होइन तिन दिन होइन सहेर बस्यो भनेर तिमीहरू ठुलो कुरा गर्न आएको यहाँ। साला के साबित गर्न खोजे? मैले रेकर्ड गरेको, मैले बोलेको रेकर्ड गरेर तेरो बाउआमाको जोल्ठेको साबित गर्न खोजेको?
यस्तो क्या सारी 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 सिस्ट 1 1 रमालाई देविका दिदीलाई चाहिँ किन हाल्नु पर्यो केस भन्नुभयो।
तेरिका झ्याक्ने।
केही फरक पर्दैन सिस्टर। यस्तो क्या यिनीहरूले मलाई चलाएर मैले चलाएको, म यिनीहरूलाई चलाउन गएको होइन सुरुमा है। म वास्तविकता मैले रमालाई केही पनि चिन्दैन थिएँ। मैले मिनाको फोनमा मलाई मिनाले फोन गरिरहन्थे, म उसँग बोलिरहन्थेँ। फोन थुतेर के भने यस्ता आफ्नो पोइ खोस्नेलाई भने रिजन छ त्यो पनि। अनि पोइ खोसेको थिएँ भने मलाई कानुनी रूपमा जानु पर्थ्यो।
होइन, कानुनी रूपमा गएर कारबाही गर्नु पर्थ्यो। बाँकी अरू कुरा रमाले नबोलिदिएको भए, मेरो विषयमा नबोलिदिएको भए म उसको विषयमा बोल्दै बोल्दैन थिएँ, मैले चिन्दा नि चिन्दैन थिएँ है, चिन्थेँ, तर रमाको विषयमा मैले कहीँ पनि बोलेको थिइनँ। उसले बोलेपछि म चाहिँ किन बाँकी राख्ने त? मलाई राँडी भन्छन् भने म रन्डी अभियसली भन्छु, उनीहरूले सुन्न सक्दैन।
भन्छ। अहिले आएर अहिले मैले मुख छोड्न बाध्य किन भएँ? म सहेर बसेको थिइनँ, मैले भनिरहेको थिएँ मलाई यसरी रेकर्ड पठाएको, यसरी आएको, यसरी जोडिएको भनेर मैले भनिरहेको छु।
यहाँ सुन्नु, उनीहरूले नि सहन सक्नु पर्यो।
तँलाई भने तँलाई रे, तैँले यही खोजेको होइन त मेरो मुखबाट पाइस् होइन? ल जा, तैँले कहाँ गएर रेकर्ड गर, तैँले कोट्याउन आइस्, मैले बोलेको त हाम्रो ब्रोडमा आएको हो, तँलाई हामीले तानेको पनि होइन, त आएको चम्किँदै।
यस्तो क्या रितिका दिदी, तपाईँले यहाँ सुन्नु न, रितिका दिदी हो, रितिका दिदी यहाँ सुन्नु, तपाईँले मलाई राँडी भन्नुहुन्छ, म रन्डी भन्दा तपाईँले सहन सक्नुपर्छ।
अँ भन्न,
तपाईँले राँडी भन्नुहुन्छ नि मैले रन्डी भन्दा मैले सहन सक्नुपर्छ। त्यस्तै भएको हो रमा, हो कि होइन?
त्यो त पर्छ, त्यो त पर्छ हो।
अभियसली यो त 100% पर्छ। यो त मलाई लगेर हाल न, केही फरकै पर्दैन, म जान तयार छु भनेको छु त। ए अझ केही प्रुफ पाइन अरे, मैले बडा महारानीको लाइफमा तँ आएकी रहेछ छिछि राँडी भनेको, केही पाइन प्रुफ छैन, नत्र म यसलाई के गर्थेँ अरे? भुत्राको प्रुफ भन्नु तैँले मलाई के भनेर हाल्ने हो र भनेको प्रुफ चाहिँ के चाहियो?
साला सह्यो भनेर हिपेको, सह्यो भनेर हिपेको।
दिदीलाई
तिमीहरूले मलाई घुमाउनु खोजेको होइन?
दिदी
ल घुमा, हिम्मत छ भने मिना बान्ने कानुनमा त लुकेर गइछस् होइन?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, रमाले यहाँ सुन, ए हजारजना मान्छे हुनुहुन्छ, रमाले देवीका 65 लाखको काण्ड क्लियर गर भने तिमी र मिना मिलेको थियौ।
काठमाडौँमा तँलाई अचार पिस्ने मान्छे थियो मेरो।
मलाई कविताले बकाइदा फोन गरेर पेन ड्राइभमा 65 लाखको काण्ड र कसले विदेशबाट अमेरिकै अस्ट्रेलियाबाट पैसा हालेको प्रुफ छ कविताले मलाई देखाएको हो। मेरो मोबाइल 4वटा मोबाइल फुटाइसक्यो मेरो बुढोले होइन, 4वटा मोबाइल फुटेर मेरो मोबाइल छैन। अर्को म्यासेज चाहिन्छ भने पनि कतै कतै कतैबाट कतै केही न केही म्यासेज त्यो मान्छे सहित के के न के के रहेछ भने त्यो पनि दिन तयार छु, म डराउँदिनँ। यो कुरा क्लियरली। तिमीहरू मिनासँग टपक्कै थियौ, मलाई कविताले बक्काइदा फोन गरेर यो काण्ड मसँग प्रुफ छ बोल, म प्रुफ दिनु पर्यो दिन्छु भनेको हो कविताले। यो कुरा म स्पष्ट बोलिदिन्छु, कानुनमा जानुपर्छ कविता। मोबाइल कविताका 5वटा मोबाइल छन्, 5वटा मोबाइल लिएर जान सक्नुपर्छ र बोलेको कुरा पुऱ्याउनुपर्छ। स्पष्टीकरण दिन्छु मैले यो कुरा चाहिँ, म जे छ त्यही बोलिदिन्छु, बुझ्यौ नि? म त्यो बनावटी कुरा गरेर बनावटी उ गरेर म गर्दिनँ। पेनड्राइभमा छन् रे यति ऊ भने त मिना बानियाले भिडियोमा कवितासँग पेनड्राइभभरि प्रुफ छ तेरो काण्ड पनि भनेर भने त, माग न, मेरै बहिनीले भनेको नि भने त, उसले नि भनेकी छे त, मैले मात्र भनेको छ र।
त्यो त अस्ति मसँग नि भने रमा, ए पेन ड्राइभभरि कविताले भरेर राखेको छ भनेर भने। म कविता बहिनीको नाम लिन चाहदिनँ, किनभने आजसम्म मलाई कविता बहिनीले कहीँ कसै पनि कोट्टाको पनि छैन, केही पनि छैन। कविता बहिनी नि मेरो लागि बहिनी हो, देविका नि मेरो लागि बहिनी हो, रमा नि मेरो लागि बहिनी हो, सबैजना। तर यो कुरा चाहिँ मिनाले गरेको कुरा है रमा, कविताले गरेको कुरा होइन। कविताले कहीँ पनि कुरा गरेर सुने छैन हामीले, नसुनेको कुरा केही पनि गरे छैन। कविता एकदम ठिक छ मान्छे, मलाई सही लाग्छ, अरूलाई के लाग्छ मलाई थाहा छैन, I don't care, तर मलाई सही लाग्छ।
अनि त्यहाँबाट रमा यस्तो क्या, रमाबाट छुटेर रुममा आउने, रुममा आएर कविताले बोल्दिनँ भन्दा नि जबरजस्ती फोन गरेर मलाई रमाले क्याप्चर गरेर राखेको छ, मलाई रमाले काहीँ निस्किने दिन्न, मोबाइल बोल्न दिन्न, किन बोल्नु पर्यो भन्छ भनेर यता फोन गर्ने। हामी अलरेडी कति सुनेका छौँ अलरेडी।
तर यो विषयमा चाहिँ कविता बहिनीले कहीँ पनि बोलेको सुने छैन हामीले चाहिँ। कविता बहिनीलाई आरोप नलाओ होइन, कविता बहिनी
होइन होइन, कविताले त मसँग कुरा गरेर हामी त पर्सनलमा 3 जना ग्रुपमा बोलेको नि त।
होइन, यस्तो यस्तो कविता बहिनीले तसँग गर्यो होला त्यो थाहा छैन। मलाई चाहिँ एकदम भेरी गुड पर्सन लाग्छ कविता बहिनी। जोसुकैले मलाई रिस गर्ने गरोस्, जेसुकै गरोस्, मलाई एकदम दुःख गरेर आएको मान्छे हो, एकदम सङ्घर्ष गरेर आएको मान्छे हो। जसरी कमायो उसले आफ्नो तरिकाले आफ्नो दिमाग लगाएर पैसा कमायो, that's it.
होइन, उसले कमास, उसले त्यो जेसुकै गरोस्, त्यो कमाएको कुरै गरेको छैन, हामीले कमाएको कुरै गरेको छैन। उसले जब मिना र
तर भन्न चाहिँ कवितासँग पेन ड्राइभ भरेर राखेको छ रमाको, र अरू अरूको पनि भन्थ्यो, नाम लिन्न म अहिले रमाको टपिक आएको भएर भने अरू अरूको पनि भने फलानाको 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 पनि भने फलानाकोमा म जान्न, किनभने ओइ के कसो भनेर भन्न आउँछ नि, मलाई सन्चो पनि छैन। तर रमाको विषयमा चाहिँ बकैता कवितासँग पेन ड्राइभमा छ भनेर चाहिँ मिनाले भने हो, कविताले भने होइन। यो कुरा हामीसँग मिनाले चाहिँ भने हो।
अहिले नआऊ रमा, तिमीले कानुनी रूपमा गर्छौ, कानुनी रूपमा तानौँला सबैलाई, छोडिदेऊ। यहाँ अहिले बेकार तिमीलाई पनि तानिदिन्छौ, तिमी नआऊ, बोलौँला बोल्नुपर्ने ठाउँमा केही केही कुराहरू रहेछ, अलि केही रहेछ भने, केही केही कुरा रहेछ भने मान्छे पनि ल्याउँला, त्यो पनि अलिअलि केही न केही रहेछ भने गरौँला।
होइन, कविता बहिनीले भनेको चाहिँ सुने होइन है रमा फेरि।
तर मिनाले चाहिँ कवितासले पेन ड्राइभ भरेर राखेको छ रमाको पनि, ए यो फलानु काण्ड यो सही हो, ढिस्कानो काण्ड सही हो, यस्तो उस्तो भनेर भनेको चाहिँ हो है फेरि।
अनि त्यो त अस्ति मैले सुनिरहेको छु, तपाईँलाई भनेको हो, रमाले मेरो कविता बहिनीले राखेको छ पेनड्राइभभरि। त्यो त कति के के भनिसक्यो भनिसक्यो, हामीलाई थाहा छैन त्यो सबै कुरा सुन।
चाहे मैले गलत गरेँ चाहे मैले सही गरेँ, तर प्रत्येकचोटि देविकाले के अरे मिनालाई फोन गर्दाखेरि हाम्रो कुरा भएर मिनालाई मैले यताबाट गर्दाखेरि पनि हाम्रो कुरै भएर गरेँ, उताबाट फोन आउँदाखेरि पनि ल मिनाको फोन आयो है भनेर मैले लगाइदिएकै छु। अनि म एक्लै हुँदाखेरि रिमालाई जोडेको छु मैले, कसैको पनि फोन नउठ्दाखेरि मैले रिमालाई जोडेँ।
त्यो रेकर्ड त्यो चाहिँ छ कि छैन दिदी रेकर्ड? त्यो रमालाई पठाइदिनु पर्छ, त्यो रेकर्ड चाहिँ छै छैन?
रमाले देविकालाई केस हालेको छ भने चाहिँ छ, त्यो उयो भने त त्यही पनि यहाँ सुन्छु म, मैले गरेको रेकर्डमा सुन्छु, छ भने पठाइदिन्छु म, रमालाई नै पठाइदिन्छु। किनभने मैले रमालाई पठाउन चाहथिनँ, किन उसलाई पनि टेन्सन हुन्छ, ऊ पनि म जस्तै बिरामी हो, एउटै एउटै रोगले हामी ग्रसित भएको मान्छे हो, त्यही भएर मैले पठाइनँ।
छ भने पठाइदिए हुन्छ। केही उसले रेकर्ड तपाईँको रेकर्ड र सानमा हाम्रो मेरो आमाको रेकर्ड फ्ल्यास गरिसकेको सबै।
होइन छ भने म हालिदिन्छु, मलाई कुनै ठुलो कुरा छैन, छ भने म हालिदिन्छु। मैले सबै रेकर्ड गर्दै मेरो मेसेन्जरमा राख्दै रेकर्ड गर्दै मेसेन्जरमा हुर्राउँदै गरेको छु कि मैले, किनभने यो खेलाडी हो मलाई पहिल्यैदेखि थाहा छ। किनकि हिजोका दिन देविकालाई ब्रोडमा राखेर उसको ब्रोडमा ऊ भाइरल भयो भन्दैमा उसको ब्रोडमा राखेर मेरो बेइज्जत गर्ने त ऊ हो नि त। ए नबोल है रितिका नि मेरो लागि उस्तै हो, तँ पनि उस्तै हो, चुप लागेर बस भनेर त्यसले भन्ने त। पर्सनलमा उचाल्ने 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 नि लगाइबस्ने, लाइजे लगाइबस्छु भने नि ठोकाउने, त्यही गरे होइन तैँले।
त्यही त गरे त नि, अझ बोल्न सक्दिनँ ऊ आएर कुटिहाल्छन् भन्ने। अनि
ऊ रिमाले यो रेकर्ड कसले गरेको भनेर भन्दाखेरि मैले होइन नि नानी भनेर भनेको, रिमालाई नै भनेको
अस्ति त के भने कि होइन, बकाइदा भनिसकेको थर्ड पर्सन मान्छेलाई जोडेको थिएँ, अरूले गर्यो भनेर।
हो। उसले बक्कैता मुखले भने कि मन्जुलाई जोडेको थिएँ भनेर मन्जुको नाम लिइसक्यो,
मन्जु
मन्जुलाई मैले जोडेको थिएँ भनेर अरू को हो त, को थियो त भनेर भन्दाखेरि मन्जु थियो, मन्जुलाई मैले जोडेको भनेर मन्जुको नाम आहा। मन्जु भनेको म चिन्दिनँ फेरि, रिमा हो बहिनी।
यो होइन होइन, यो भिडियो यो यसको रिपोर्ट आयो क्या, यो भिडियो राखेर।
मैले चाहिँ सोधेको थिएँ, म्यासेजै गरेर अझै पनि म्यासेज छ। मैले होइन कहाँ हुनु मैले भन्दै थिएँ।
बिचरा यसलाई यसको छोराले बोल्न
अनि को थियो त त्यहाँनिर भनौँ न त, को थियो, को ग्रुपमा जोडेको थियो त तिमीहरूले?
ग्रुपमा जोड्दाखेरि म थियो, रिमा थियो, के अरे त्यही मिना थियो।
अनि?
अनि अर्को साथी पनि थियो दिदी, अर्को।